यो नैतिक प्रश्न हुन सक्छ कि सक्दैन ऊर्जा मन्त्रीको लागि?
होइन, नैतिकता हुनेहरूको लागि त नैतिक प्रश्न हो। किन भन्दाखेरिमा आफूलाई जुन चाहिँ नि गति गर्दाखेरिमा चाहिँ नि उहाँलाई चित्त दुखेको थियो कुलमानजीलाई, होइन, उहाँलाई पनि अघिल्लो सरकारले त्यसरी आउट गरेको, 4 महिना समय बाँकी हुँदैमा आउट गरेको। सारा हामी जस्तो मिडियाले पनि, हामी जस्तो मिडियामा बोल्नेहरूले पनि बोल्यौँ, तपाईँहरू जस्तो मिडियावालाले पनि त्यो विषयलाई उठान गऱ्यौँ, कुलमानको पक्षमा वाहवाही भयो, कुलमानका पक्षमा हामी सबै उभियौँ, 3 करोड जनता उभिए। फेरि तिनै कुलमान त्यही मन्त्रालय सम्हाल्न जाँदै गर्दाखेरिमा अर्को एउटा चाहिँ नि फेरि महानिर्देशकलाई फेरि हटाएर फेरि के नै ठुलो काम गरे जस्तो गर्नुभयो उहाँले। किन भन्दा त्यो उचित थिएन नि, एउटा महानिर्देशक भनेर त उहाँको मातहतमा काम गर्ने एउटा कर्मचारी नै हो, उहाँलाई नगरेको भए हुन्थ्यो त्यति बेला। अब त्यो कुरा संसदले पुनर्स्थापना, के अरे अदालतले पुनर्स्थापना गरिदिइसकेपछि त उहाँसँग नैतिकता छ भने उहाँले राजीनामा दिनुपर्छ, होइन भने उहाँ त्यहाँ बस्नको त्यतिको लायकको मान्छे होइन, उहाँसँग पनि नैतिकता रहेनछ भन्ने बुझ्छन् जनताले। हिजो नैतिक
पुरानो प्रवृत्तिको सरकारकोमा पुगेकाहरूको र उहाँकोमा त खासै भने भिन्नता रहेन नि त्यसो भए त, होइन?
हो नै, अब उहाँले राजीनामा नदिनु भनेकै उहाँ र पुरानो सरकारमा कुनै भिन्नता रहेन, उहाँले गरेको क्रियाकलाप र पुरानो सरकारले गरेको क्रियाकलापमा कुनै किसिमको भिन्नता रहेन भन्ने बुझ्नुपर्छ।